आइतबार नक्कली भुटानी शरणार्थी प्रकरणका फरार प्रतिवादी सन्देश शर्मा पक्राउ परे। दाङको तुलसीपुर 16 स्थायी घर रहेका शर्मालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ललितपुरको बक्खुटोलबाट पक्राउ गरेको हो। यो सँगै प्रहरीले यस प्रकरणमाथिको अनुसन्धान फेरि गर्न थालेको खुलेको छ। प्रहरीले एकातिर नक्कली शरणार्थी प्रकरणमा प्रहरीले सूक्ष्म अनुसन्धान अगाडि बढाएको छ भने अर्कोतिर यो प्रकरणमा शंकास्पद रहेका व्यक्तिको घरमा छापा मार्न थालेको छ। आइतबार त एकजना फरार अभियुक्त पक्राउ नै परेका हुन्। यसअघि यही असोज 12 गते केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट खटिएको टोलीले भूषण राणाको घरमा प्रहरीले छापा मारेको थियो। स्थानीय प्रहरीको सहयोगमा जौलाखेल स्थित राणाको घरमा प्रहरी घेराबन्दी गरेर सामान खानतलासी गरिएको थियो। राणा नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका नातेदार हुन्। निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवाका भाइ हुन्। भूषण राणा आर्जु राणाका कतिपय डिलमा प्रतिनिधिका रूपमा खटिने गरेको आरोप लाग्ने गरेको छ। भूषणको घरमा छापा मारेपछिको विवरण प्रहरीले सार्वजनिक भने गरेको छैन। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहबारे अनुसन्धान गरेको थियो। त्यसबेला यो प्रकरणसँग राजनीतिक नेतृत्वको साँठगाँठ रहेको विषय सञ्चार माध्यमले समेत उधिनेका थिए। ठगी प्रकरणबारे अनुसन्धान हुँदै जाँदा पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसम्म पक्राउ परेर जेल परे। खाँड हाल जेल बाहिर छन् भने रायमाझी जेलमै छन्। खाँड रिहाई हुनु अघि काङ्ग्रेस सभापति देउवाले बालकृष्ण खाँडको विषयमा बोलेका थिए। देउवा अभिव्यक्ति सार्वजनिक भएको केही दिनपछि 2080 मङ्सिर अन्तिममा खाँड रिहाई भए। नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको अनुसन्धान अगाडि बढ्दै जाँदा प्रचण्ड नेतृत्वको सरकार नै ढलेको थियो। कतिपयले सोही प्रकरणका कारण प्रचण्ड नेतृत्वको सरकार ढलेको बताउने गरेका छन्। 2081 असार 17मा काङ्ग्रेस र एमाले बीच 7 बुँदे समझदारी भएपछि 2081 असार 30मा नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री भएका थिए। ओली प्रधानमन्त्री भएपछि यो प्रकरणमाथिको अनुसन्धान रोकिएको थियो। त्यसबेला बेचन झा पक्राउ परे लगत्तै काङ्ग्रेस र एमाले यो प्रकरणमाथिको अनुसन्धान रोक्न पहल गरेको र आर्जु राणा पक्राउ पर्ने अवस्था बनेपछि तत्कालीन सरकार ढलेर ओली नेतृत्वमा सरकार बनेको नेताहरू बताउँछन्। ओली नेतृत्वको सरकार करिब 15 महिना चल्यो। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि ओली राजीनामा दिन बाध्य भए। भदौ 24 गते नै ओलीले राजीनामा दिए। त्यसपछि प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने अवस्था बनेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएको छ। कार्की नेतृत्वमा सरकार बनेसँगै प्रहरीले फेरि नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान अगाडि बढाएको हो। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार सन् 1990 ताका भुटानबाट भारतको बाटो हुँदै नेपालमा आइपुगेका शरणार्थीहरूलाई पूर्वी नेपालको झापा र मोरङका विभिन्न शिविरमा राखिएको थियो। तिनलाई तेस्रो मुलुक लैजाने क्रममा नेपालीलाई समेत भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्य भएको अनुसन्धानबाट खुलेको हो। नेपाल आएर शरण लिएका 1,13,000 भन्दा बढी व्यक्ति संयुक्त राष्ट्रसङ्घ र नेपालका प्रमुख दात्री राष्ट्रको पहलमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड लगायतका देशमा पुनर्वास भएका छन्। शरणार्थीका लागि राष्ट्रसङ्घले तेस्रो देश पुनर्वास कार्यक्रम राखेर अगाडि बढाउने क्रममा नेपालीलाई नक्कली शरणार्थी बनाइएको हो। तेस्रो देश पुनर्वास हुन बाँकी करिब 6,500 जना मोरङ र झापाका विभिन्न शरणार्थी क्याम्पमा बसोबास गरिरहेका थिए। बाँकी शरणार्थीको व्यवस्थापनबारे पहल भइरहँदा गृह मन्त्रालयले उनीहरूको अनुसूची तयार गर्न कार्यदल गठन गरेको थियो। त्यही बेला तेस्रो देश पुनर्वास गराउने आवरणमा गिरोहले राज्य शक्तिका संयन्त्र र अधिकार प्राप्त अधिकारीलाई हातमा लिएर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रलोभनमा पारी मोटो रकम असुली धन्दा चलाएको अनुसन्धानमा खुलेको हो। कार्यदलले नीतिगत रूपमै भ्रष्टाचार गरेको पैसा उठाउँदै नेपाली नागरिकहरूलाई शरणार्थीको सूचीमा राखेको उजुरीपछि प्रहरीले आरोपितहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो।